नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको दिनमा मैले हाइड्रो पावरबाट केही बेस्ट स्टकहरू चुज गरेर तपाईँहरूमा आज भिडियो बनाएको थिएँ। आज चाहिँ मैले तपाईँहरूमा आज लाइफ इन्सुरेन्स सेक्टरको भिडियो जोड्दैछु। लाइफ इन्सुरेन्स पनि अहिले निकै घटेर निकै राम्रो सपोर्ट लेभलमा आएर बसेको छ होइन। स्टकहरू एकदम सस्तो मूल्यमा उपलब्ध छन् अहिले, हेर्नुहोस् त, 300 झन्डै झन्डै 350 को पेरिफेरीबाट स्टकहरू उपलब्ध छ है। अहिले सबैभन्दा सस्तो कम्पनी 360 भनेपछि धेरै सस्तो मूल्यमासम्म पनि कम्पनीहरू आइपुगे यो सेक्टरमा। टेक्निकल र फन्डामेन्टल अवस्था पनि हेरौँ, सप्लाईको पोजिसन पनि हेरौँ र यसबाट तिहार लगत्तै हामीले बाईको लागि एउटा स्ट्राटेजी बनाउन सक्छौँ, कस्तो खालको कम्पनी किन्ने भन्ने सन्दर्भमा। मार्केट क्यापिटलाइजेसनको आधारमा हेर्नुहुन्छ भने एनएलआइसी सबैभन्दा ठुलो छ, त्यसपछि एलआइसिएन अनि एचएलआई, एनएलआइसिएल क्रमशः PMLI, RNLI, ALICL, CLI, SNLI, ILI, SJLIC, SRLI, Crest क्रमशः क्यापिटलाइजेसनको मार्केट क्यापिटलाइजेसनको आधारमा ठुलोदेखि सानोको क्रम भइहाल्यो। यो सेक्टरमा तपाईँ स्मल क्याप चाहिँ पाउनुहुन्न, मिड क्यापसम्मको कुरा छ। क्रेस्ट र जिएमएलआई यो पछिल्लो समय जुन आइपिओबाट आएका थिए तिनी दुईवटा चाहिँ मिड क्याप छन् भने बाँकी सबै लार्ज क्याप हुन्। र मिड क्यापमा पनि मैले योभन्दा अगाडि लाइफ इन्सुरेन्सको भिडियो बनाइरहँदा जिएमएलआई र तपाईँको क्रेस्टमा तपाईँ बढी सुरक्षित हुन सक्नुहुन्छ भन्ने धारणा पेस गरेको थिएँ र क्रेस्टले एउटा राम्रो मुभ पनि दियो। त्यति बेला हामीले भिडियो बनाइसकेपछि, हामीले बनाइसकेपछि दियो भन्नुभन्दा पनि त्यो पोजिसनमा थियो अथवा सम्भाव्यताको नजिक थियो, अलिकति घट्दो क्रमको ट्रेन्ड पनि ब्रेक हुने एटेम्प गर्दै थियो यो कम्पनी त्यति बेला है। र घट्दो क्रमको ट्रेन्ड ब्रेक भएपछि जाँदा राम्रो हुन्छ भन्ने कुरा गरेको यो क्यान्डलले बाई सिग्नल दियो, त्यसै लगातार 3 दिन बढेर करेक्सनमा देखिएको छ। अब फ्लोटेड सेयरको आधारमा कम्पनीको कुरा त्यही नै भइहाल्यो होइन। वान बाई वान हेरौँ, सस्तोबाट महँगोको क्रममा मैले सबै कम्पनीलाई राख्छु र विश्लेषणलाई अगाडि बढाउँछु। हामीले लाइफ इन्सुरेन्स सेक्टरमा अब धेरै महँगो चाहिँ कम्पनी एकदम कम छन् होइन। एउटा जिएमएलआई र क्रेस्ट हो, त्यसपछि 800 भन्दा तल नै आइपुग्यो सबै कम्पनीहरू, 1200, 1300, 1400, 1500सम्म पुगेको कम्पनी पुगेका छन्। सबैभन्दा सस्तो यति बेला हामीमाझ हिमालयन लाइफ इन्सुरेन्स भएको छ है। एचएलआई कम्पनी नराम्रो भन्न मिल्ने ठाउँ चाहिँ म देख्दिनँ होइन। समायोजित मूल्यबाट हेर्छौँ भने 319सम्म पनि कुनै बेला झरेको देखिन्छ, त्यो अल टाइम लो नै होला। हेर्नुहोस्, 319 भनेको अल टाइम लो हो, एकदमै स्ट्रङ सपोर्टमा छ। यदि ट्रेन्ड लाइन ब्रेक भइसकेपछि कन्फर्मेसन आइसकेपछि जान्छु भन्नुहुन्छ भने तपाईँ पर्खिनुपर्ने हुन्छ, अझै पनि त्यो कन्फर्मेसन चाहिँ यसमा छैन। सपोर्ट बाई स्ट्राटेजी लिन्छु भन्नुहुन्छ भने 355 पहिलो सपोर्ट हो, त्यहाँनिर पार्सियली बाई गर्ने, अनि 320 को सपोर्टलाई 340 र 320 को सपोर्टलाई आधार मानेर बाँकी यहाँ 30, 30 र 40 को स्ट्राटेजी लिन सक्नुहुन्छ, अथवा 30% यहाँ बाई गर्ने अनि ब्रेकआउट पछि बाँकी 40% 30, 30, 40 को स्ट्राटेजीमा चाहिँ त्यो खालको स्ट्राटेजी होइन, एउटा ब्रेकआउट पछि थप्ने वा अब सपोर्टहरूमा किन्दै जाने, यो खालको प्लान लिएर यसमा जान मिल्छ। यो लेभलमा किन्दाखेरि यसमा रिस्क र रिवार्डमा चाहिँ निसन्देह रूपमा रिस्कभन्दा रिवार्ड बढी छ भन्न सकिन्छ। दोस्रोमा सानीमा रिलायन्स छ 372मा। यो सानीमा एसआरएलआई र एचएलआईमा कहिले कुन माथि कहिले कुन माथि हुने गर्छ। एसआरएलआई अल टाइम लोमा छ, ल हेर्नुहोस् त, अल टाइम लोमा एसआरएलआई देखियो 372 भनेको यसको अल टाइम लो हो। योभन्दा तल यसको चाहिँ चार्टमा मूल्य नै देखिएन, अब आफै बुझ्नुहोस् है। 364 भन्दा तल यसको अहिलेसम्मको मूल्य नै छैन, अल टाइम लोमा आइसकेको एउटा कम्पनी हो लाइफ इन्सुरेन्सबाट। सो लङ टर्म इन्भेस्टमेन्टको लागि 300 400 भन्दा तल आइसकेको कम्पनीमा म खासै डराउनु नै पर्दैन भन्छु पहिलो कुरा त होइन। त्यसैमाथि पनि यो कम्पनी त अब तपाईँले देखि नै हाल्नुभयो चार्टबाट पनि, फन्डामेन्टल पनि नराम्रो कम्पनी होइन। सो हामीले चाहिँ इपिएस चाहिँ 7.7 अनि गएर तपाईँको वितरण गर्न मिल्ने मुनाफा पनि 7, 111 को नेटवर्थ भएको यो कम्पनीलाई तपाईँले अहिले बाईको लागि नै हेर्न मिल्छ, सेल साइड त हेर्ने नै होइन यस्तो कम्पनीमा भन्ने चाहिँ मेरो सुझाव रहन्छ। सूर्य ज्योति लाइफ इन्सुरेन्स तेस्रो सस्तो कम्पनी छ एसजेएलआइसी। यो कम्पनी पनि 410 को मूल्यमा छ। यसको अल टाइम लो पनि लगभग लगभग हेर्नुहुन्छ भने 370सम्म देखिन्छ होइन। अब तपाईँ हेर्नुहोस् 390मा धेरै नै स्ट्रङ सपोर्ट छ भने अझै 20 रुपियाँ घट्छ भने यसलाई बाईको लागि एकदम पोजिसन लिन सकिन्छ है। 20 रुपियाँ अरू तल आउँछ भने हामीले एकदम पोजिसन लिएर यसमा माथि पर्नुभएको साथीहरूले एभरेज गर्ने, नयाँ इन्ट्री पनि गर्न मिल्छ भने ट्रेन्ड स्टार्ट भइसकेपछि मात्रै जान्छु भन्नुहुन्छ भने यसमा पनि घट्दो क्रम रोकिन दिएर मात्रै इन्ट्री गर्ने प्लान दिन सक्नुहुन्छ। यो पनि फन्डामेन्टल वान अफ the राम्रो नै छ। कुनै पनि लाइफ इन्सुरेन्स फन्डामेन्टली एकदम झुरेस चाहिँ छैन है, सिधा भन्नुपर्दाखेरि। त्यसपछि चौथो सस्तो कम्पनी छ आइएमई लाइफ इन्सुरेन्स, 424मा छ। हेर्नुहोस्, आइएलआईको कुरा गर्नुहुन्छ भने 424मा छ। यो पनि अलिकति फन्डा के अरे सरी सपोर्टको हिसाबले तपाईँले 405देखि लिएर 412को लेभल तपाईँले नयाँ इन्ट्रीको लागि पनि एभरेजको लागि पनि हेर्ने लेभल त्यही हो। लगभग लगभग तपाईँलाई अब बाईको लागि धेरै नै स्ट्रङ सपोर्टतिर यो आइरहेको छ। ठुलो गिरावट भयो, लगभग 500बाट 100 अङ्कको गिरावट हुनेछ त्यहाँसम्म आउँछ भने यो पनि इपिएस योभन्दा अगाडि उल्लेख गरेका भन्दा अलिक बेटर छ। इपिएस 11, वितरण गर्नु मिल्ने मुनाफा 11, 138को नेटवर्थ है, सबै कुराहरू राम्रो भएको कम्पनी हो। फन्डामेन्टल इन्भेस्टमेन्टको लागि त्यो ठाउँमा आउँछ भने मजाले तपाईँले लगानी गर्न मिल्छ। Sun Nepal life insurance SNLI, Sun Nepal life insurance 430मा छ। यसको अल टाइम लो हेर्नुहुन्छ भने 380, अझ तल पनि गएको रहेछ कुनै बेला। आरएसआई पनि हेर्नुपर्ने हामीले हेरेनौँ अहिलेसम्म है। आरएसआईले धेरैपल्ट आरएसआईमा एउटा राम्रो पक्ष के देखिएको छ भने हायर हाई बनेको छ भने डाइभर्जेन्स थोरै देखिएको छ यसमा है। अहिले आरएसआई 40को लेभलमा छ। सो यो कम्पनीलाई चाहिँ तपाईँले कहाँनिर आउँदा किन्ने भन्नुहुन्छ भने 411देखि लिएर तपाईँको 420को लेभलमा धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँनिर आउँछ भने हामीले बाईको लागि हेर्न मिल्छ। एसएनएलआई पनि इपिएस 10, वितरण गर्न मिल्ने मुनाफा पनि 10 र 154को नेटवर्कको फन्डामेन्टल्ली राम्रै कम्पनी छ र धेरै नै स्ट्रङ सपोर्टमा आउँदैछ। यहाँबाट हामी बाईको लागि नै पोजिसन लिँदा हुन्छ। ट्रेडको लागि एग्रेसिभली जाने भनेको यो घट्दो क्रमको ट्रेन्ड जुन तपाईँले देखिराख्नु भएको छ यसलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने ट्रेडको लागि पनि तपाईँले एग्रेसिभली जान सक्नुहुन्छ त्यो खालको पोजिसन आउँदाखेरि। अहिले चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट मात्रै हेर्नुहोला। सिटिजन लाइफ इन्सुरेन्सको कुरा छ, सिएलआई 434मा छ, अलिकति नन ट्रेडिङ जोनमा देखिन्छ। बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट पछि वा तपाईँले 424देखि लिएर 410को सपोर्टमा आइसकेपछि लिने प्लानिङ गर्नु यसमा बेटर होला। थोरै अझै पनि यसले स्थिरता कायम गर्न बाँकी देखियो। फन्डामेन्टल्ली इपिएस 8, वितरण गर्न 8, 148को नेटवर्थ राम्रै फन्डामेन्टल भएको देखिन्छ। यो चाहिँ अलिकति नन ट्रेडिङ जोनमा देखियो है त टेक्निकल्ली चाहिँ। सिटिजन लाइफ इन्सुरेन्स पछि तपाईँले अर्को कम्पनी छ आरएनएलआई 434मा छ। आरएनएलआई पनि वान अफ the राम्रै फन्डामेन्टल भएको कम्पनी, स्ट्रङ सपोर्ट मध्येको पहिलो सपोर्टमा आइपुगेको छ। 430 पहिलो पोजिसन लिने ठाउँ, त्यसपछि गएर हजुरको 416मा दोस्रो पोजिसन तपाईँले लिन सक्नुहुन्छ। यो पहिलो र दोस्रो सपोर्टमा 50-50 गरी बाई गर्ने प्लान लिनुभयो भने फरक नपर्ला। त्योभन्दा तल चाहिँ लगभग जाँदैन कि भन्ने अपेक्षा गर्न सक्छौँ। इपिएस 10, वितरण गर्नु मिल्ने मुनाफा 10, 147को नेटवर्थ, 1 करोड 56 लाख किता चाहिँ 30% पब्लिक सेयरको हिस्सा छ यसमा है। आस ALICL Asian life insurance ALICL पनि धेरै नै स्ट्रङ सपोर्ट है, not a minor के, भेरी स्ट्रङ सपोर्टमा छ अहिले। तपाईँको 440 47को लेभल भनेको धेरै नै स्ट्रङ सपोर्ट छ। सो यहाँबाट बाई गर्न सुरु गर्न सक्नुहुन्छ है। योभन्दा तल जान्छ भने केही थोरै तल जाला, एकदम धेरै तल जाने ठाउँ चाहिँ म देख्दिनँ एएलआइसिएलमा। सो तपाईँले यसमा चाहिँ इन्भेस्टमेन्टको लागि एकदम राम्रो अपर्च्युनिटी पाउँदै हुनुहुन्छ भन्ने लाग्छ। अल टाइम लो चाहिँ अलिक तल नै छ है। अल टाइम लोको कुरा गर्नुहुन्छ भने 333सम्म छ, त्यति तल आउने चाहिँ म देख्दिनँ। लो फल भयो भने 420सम्मको देख्छु म है, 411देखि 20 भनौँ न, त्यो लेभलतिरसम्म आउन सक्ला। S1 very strong S1 444। RSI हेर्नुहुन्छ भने एकछिन है, आरएसआई हेर्नुहुन्छ भने तपाईँको एकछिन रोक्नु न, 447मा चलिरहेको कम्पनी आरएसआई 34 लेभलमा छ, माफ गर्नु होला डिस्टर्बेन्स भयो है। 34 30को लेभलमा यदि यो कम्पनी आइदिन्छ भने आरएसआईको एङ्गलबाट पनि ओभर सोल्ड जोनमा पुगिसक्यो भनेर चाहिँ बुझ्न सक्छौँ। टेक्निकल्ली भने धेरै नै स्ट्रङ सपोर्ट हो यो पनि, र कन्फर्मेसन कुर्ने हो भने चाहिँ तपाईँले यो ट्रेन्डलाई चाहिँ ब्रेक हुन दिनुपर्छ है त। त्यसपछि पिएमएलआईको कुरा छ। पिएमएलआईको कुरा गर्नुहुन्छ भने 440मा धेरै स्ट्रङ सपोर्ट छ।
यसमा पनि कुरो त्यही नै हो, घट्दो क्रमको ट्रेन्ड ब्रेक हुन्छ भने तपाईँ हामी ट्रेडको लागि जान सक्छौँ होइन, नत्र भने अहिलेलाई चाहिँ हामी चाहिँ बिस्तारै अकुमुलेसन गर्ने हो। यो ट्रेन्ड ब्रेक गर्छ भने हामी ट्रेडको लागि पनि मजाले जान मिल्छ है। यो पिएमएलआई चाहिँ अलिक बढी भोलाटाइल स्टक हो है, यो चाहिँ के भन्छ तपाईँको लाइफ इन्सुरेन्समा एकदमै छिटो छिटो तलमाथि हुने कम्पनी हो, बेटा भ्यालु बढी छ यसको। NLICL Nepal life insurance company, NLICL को कुरा गर्दाखेरि अलिकति तल आउन सक्छ अझै पनि, 555 आयो भने हेर्नु होला है, यो 500 भन्दा माथिको लाइनमा पऱ्यो। नेपाल लाइफ इन्सुरेन्स पनि फन्डामेन्टल ठिकै छ, तर मैले योभन्दा पनि सस्तोमै अझ बढी फोकस गर्नुहोस् भन्ने सुझाव दिन्छु है मैले चाहिँ। यद्यपि तपाईँ लिनुहुन्छ भने 540 देखि 555 को लेभलमा आउँदाखेरि हेर्न सक्नुहुन्छ है। त्यसपछि गएर हजुरको चाहिँ एनएलआइसी छ 750मा, यो सप्लाईको हिसाबले अलिकति हाई सप्लाई भइसकेको स्टक हो अनि खास गरी लाइफ इन्सुरेन्स सेक्टरमा धेरै नै पहिला त ब्लू चिप नै थियो, तर पनि यसले हरेक वर्ष अब क्यास डिभिडेन्डमा फोकस गर्ला, लाभांशमा चाहिँ तपाईँलाई निराश बनाउँदैन यो कम्पनीले अझै पनि। सो बाइको लागि 700लाई स्टप लस मानेर 700को नजिक आइरहँदाखेरि बाई गर्न सक्नुहुन्छ। फेरि पनि मैले चाहिँ अलिक महँगो भन्दा सस्तोमै बढी फोकस गर्न बेटर हुन्छ भन्छु है। एलआइसिएनको कुरा छ, एलआइसिएनको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल कुनै निकै माथि पुग्यो होइन, अहिले चाहिँ यसको राइट साइड आयो, सबै कुराहरू भयो अनि एकदम घट्दो क्रममा छ। यसमा चाहिँ तपाईँले श्रृङ्खला चेन्ज हुन दिनुहोस्, हायर हाई र हायर लोको श्रृङ्खला चेन्ज भएर सरी यसले चाहिँ घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर ब्रेकआउट दिएपछि बल्ल हजुरले चाहिँ यसमा बाईको लागि पोजिसन लिन सक्नुहुन्छ। अहिले चाहिँ यसमा पर्खिनुपर्छ भन्छु मैले। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ र भोल्युम पनि राम्रो आउँछ भने जाने, होइन भने don't catch the falling knife. नजिकको पहिलो सपोर्ट नै 771को लेभलतिर बल्ल देखिन्छ है। क्रेस्टको कुरा गर्नुहुन्छ भने अहिले एउटा मुभ दिएको छ होइन, मुभ दिएर थोरै करेक्सनमा छ। अब तपाईँले पुरानो हाईलाई ब्रेक गर्न नसकेर यसले चाहिँ थोरै रिजेक्सन खाएर होइन घट्न खोजेको छ। तर एउटा कुरा के भएको छ भने हेर्नुहोस्, घट्दो क्रममा भोल्युम आएको छैन, यसमा अपरेटर लागेको हो भने चाहिँ अब तपाईँले कहाँनिर गएपछि बाई गर्ने हो भने 1300लाई ब्रेकआउट दिन्छ भने हजुरले चाहिँ 1500को टार्गेट लिएर जान मिल्छ है, 1300को ब्रेकआउट पछि। होइन भने यो घट्दो क्रम रोकिएर है कहाँनिरसम्म करेक्सन हुनसक्छ, 1100को लेभलमा आयो भने चाहिँ हजुरले स्टप लस चाहिँ कति राख्नु पर्यो, 1050को स्टप लस राखेर 1100को लेभलमा आइरहँदा मात्रै बाई गर्ने, होइन भने चाहिँ यो ब्रेकआउटमा बाई गर्ने। यो चाहिँ ट्रेडको एङ्गलबाट हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि यो चाहिँ ओभर भ्यालुड भइसक्यो भन्छु मैले है। क्रेस्टलाई चाहिँ जिएमएलआई पनि लाइक त्यस्तै हो है, तर अहिले नजानुस् नै भन्छु, यसमा चाहिँ महँगो छ, धेरै नै छ, घट्दो क्रम जारी छ, लोवर हाई र लोवर लोको श्रृङ्खला नै जारी छ। त्यस कारण यसमा चाहिँ मैले यो क्रम ट्रेन्ड ब्रेक नहुँदासम्म ट्रेडको लागि पनि अहिले अलिक खतरा नै देखेँ मैले यसमा है त। भनेपछि समग्रमा यो सेक्टरमा के निष्कर्ष निकाल्न सकिन्छ भन्दाखेरि सबै कम्पनीहरू, अक्सर कम्पनीहरू घट्दो क्रममा छन्, अझै पनि रिभर्सल कन्फर्मेसन दिएका छैनन्। सो कन्फर्मेसन कुरेर ट्रेड गर्छु भन्ने साथीहरूले लाइफ इन्सुरेन्स सेक्टरमा पर्ख र हेरको स्ट्राटेजी लिनु पर्ला है। कन्फर्मेसन कुर्ने साथीहरूले पर्ख र हेर अर्थात् वेट एन्ड सी भन्ने स्ट्राटेजी बेटर हुन्छ। जुन दिन लाइफ इन्सुरेन्सले चाहिँ यो घट्दो क्रमको ट्रेन्डलाई स्टप गरेर ब्रेकआउट दिन्छ अनि बल्ल हामी फास्ट छिटो बाई एग्रेसिभली बाई गर्न पनि सक्ने हिसाबले जाँदा हुन्छ। इन्भेस्टर साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने धेरै नै स्ट्रङ सपोर्टमा आएर घट्न नमानिरहेको अवस्था र भोल्युम अत्यन्त ड्राई भएको कारणले अब बिस्तारै लिन सक्नुहुन्छ। अब कस्ता कम्पनी लिने त भन्नुहुन्छ भन्दाखेरि सस्तो भन्दा पनि सरी महँगो भन्दा पनि सस्तो टाइपकोमै फोकस गर्नुहोस्, यसमा नै कम रिस्क र रिवार्डको सम्भावना प्रबल देख्छु मैले। अर्थात् 500 भन्दा मुनिकै कम्पनीमा तपाईँ फोकस गर्नुहोस्। दुईवटा कम्पनी त 400 भन्दा तल छ, यो दुईवटा मध्ये तपाईँ एचएलआई लिँदा पनि भइहाल्यो, एउटा सस्तो सबैभन्दा मध्ये एचएलआई लिन सकिन्छ। 360 हेर्नुहोस् त, लाइफ इन्सुरेन्स होइन, एउटा यो राख्न सकियो। अलिकति माथि चढेर तपाईँ अब अलिक माथि नयाँ मध्ये आरएनएलआई, सिएलआई, एसएनएलआई मध्ये एउटा लिँदा भयो है। तपाईँ मानौँ आरएनएलआई लिनुभयो र पुरानो मध्ये पिएमएलआई र एएलआइसिएल मध्ये एउटा लिँदा भयो है। यसरी तिनवटा कम्पनी तपाईँले पोर्टफोलियोमा राख्नुभयो भने यो सेक्टरको लागि तपाईँको तिहार पछिको पोर्टफोलियो म्यानेज हुन्छ। त्यसरी तपाईँ पार्सियल्ली तिनवटा स्टक लिएर जस्तो मानौँ तिनवटा स्टक 500-500 किता किन्ने प्लान गर्नुभयो भने फर्स्ट सपोर्टमा चाहिँ तपाईँले 200 किता किन्ने अथवा 100 किता किन्ने, अनि ब्रेकआउट हुन्छ भने बाँकी किन्ने वा ब्रेकडाउन हुन्छ भने सेकेन्ड सपोर्टमा बाँकी किन्ने। यो खालको प्लानले तिनवटा क्याटेगोरी सस्तो, अब तपाईँको सस्तो मध्येबाट हिमालयन लाइफ इन्सुरेन्स वा एसआरएलआई मध्ये एउटा, मिड रेन्जबाट एसएनएलआई, आइएलआई, सिएलआई, आरएनएलआई मध्ये एउटा र यद्यपि मिड रेन्जकै छन् पिएमएलआई र एएलआइसिएलमा अलि बढी भोलाटिलिटी भएको कारणले एउटा गरेर तिनवटा कम्पनी लिनु लाइफ इन्सुरेन्सको लागि तपाईँको पोर्टफोलियो म्यानेज हुनेछ। हस् त, नेक्स्ट भिडियोमा नेक्स्ट सेक्टरको चर्चा गर्छौँ। आज अलिकति डिस्टर्बेन्स पनि भयो, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। ओजेल पर्छु। नमस्कार, शुभरात्रि।